जुन चाहिँ हुन्छ नि, राम्रो काम पनि गरोस् अनि मान्छेलाई अलिकति डनवाला भाइब्स पनि आओस् के।
हो, सही हो।
कसरी यो मान्छे चाहिँ भित्रदेखि लास्टै राम्रो हो है भनेर मान्छेले एक शब्द नराम्रो भन्न नसकोस्, तर त्यस्तो नराम्रो मान्छेहरू चाहिँ फेरि त्यही राम्रो मान्छेसँग डराओस् कि यो गुन्डा टाइपको मान्छे पनि हो भन्ने मलाई मनपर्छ कि फेरि यस्तो कुनै किन यस्तो पर्सनालिटी चाहिँ कस्तो मनपर्छ।
सेम सेम रहेछ यो थटहरू पनि। हेर्दा लुक्स भनेको अलिकति ज्याङ्गु हेर्दा नि मान्छे तर्सिने पनि हुनुपर्छ क्या बाहिरमा, भित्री चाहिँ बरु कमलमा कमल होइन, जस्तोलाई तस्तै टी फर ट्याट टाइपकै के।
अँ, एकदम। मलाई त्यही लाग्छ कि बाबुलाई उसको क्यारेक्टर वाइज काम देखेर चाहिँ यो जस्तो राम्रो मान्छे कोही छैन भन्ने होस् होइन, तर नराम्रो मान्छेहरू चाहिँ त्यसलाई देखेर चाहिँ बाहिर त सबैले राम्रो भन्छ नि, तर नराम्रो मान्छेहरू चाहिँ डराओस् कि बाहिर।
हजुर। सही हो। सही हो, सही हो, त्यस्तो सही हो।
मलाई चाहिँ त्यो लाग्छ।
एकदम खुसी लाग्यो कि तपाईँले यति गरेपछि चाहिँ अब चाहिँ जे होस् कम हुन्छ भन्ने चाहिँ विश्वास विशेष त छु।
त्यो क्याप्सन स्याप्सन लेखेर त जतिसुकै हान्न पाइयो कि जसले नै हान्न पाइयो, फरक पर्दैन।
कपी गरी गरी गरिरहेछन् नि नेपाली स्पिकरहरूले अहिले पनि त कति डिजिटल क्यामेराबाट फोटो खिच, त्यस्ताहरूको स्ट्याटसलाई फेरि वा वा र जय जयकार गर्नेहरूको ताँती देख्दा।
किन कमेन्ट फिल्टर हो नि सिस्टर, म सबको एक एकको हेरेर हुन्छु, मलाई मेन्सन आइहाल्छ, देखिरहेको हुन्छु। मैले ब्लक गरेको छैन, मलाई ब्लक गरायो भने नदेख्ने हो होइन, मैले ब्लक गरेको होइन, म देखिरहेको हुन्छु।
त्यस्तो बाहिरी लुक्स मात्रै देखाउने, देख्दैमा जजमेन्ट गर्ने, ढ्याङ पछाडिबाट त्यस्तो खतरा खालि उस क्याप्सन र त्यो हुन्छ नि, त्यस्तै खालि साउन्डहरू राख्दैमा मान्छेले त्यसलाई हो हो जय जयकार देख्दाखेरि चाहिँ मान्छेहरूको क्यापेसिटी कहाँ अझै पनि अन्धा।
अझ हजुरले त्यो सबैजना ग्याङहरूको रियल बुझ्नु नै भएको छैन। कुनै बेला फुर्सद भएको बेला मेसेन्जरमा भएर भन्छु म तपाईँलाई।
एउटा ग्याङले चाहिँ ग्याङको एकजना
तपाईँ र म त होइन यति यति हो कि यति हो कि यति हो कि, उनीहरू त यति हो यति पुरै। त्यसरी
एकजनाले त मलाई केही समय अगाडि अलिकति अट्याक गर्न खोजेको थियो, अनि म आफै ब्याकअप हो क्या, किनभने थाहा छ नि त यिनीहरूको ग्याङ कस्तो खाले छ भनेर चाहिँ गिर्नमा र गिराउनमा मलाई फरक नपरे नि। मेरो बुढा चाहिँ फेरि अलि काइन्ड हुनुहुन्छ कि लास्ट टाइम उस तपाईँको त जे भयो भने फुल्लै हो नि त। तर लाइफमा यति चाहिँ देखेँ कि बुढाबुढीमा मिलेपछि बुढाले सपोर्ट गरेपछि संसार जितिन्छ, के के फोड्नु पर्ने फोडिन्छ भन्ने कुरा चाहिँ तपाईँहरू दुईटाको कपालबाट चाहिँ एकदम म त बुढालाई नै भनिरहन्छु।
मलाई यस्तो लाग्छ कि सिस्टर कस्तो भने म एकदम कमन मान्छे नै हो। म आफ्नो पपुलारिटीको हिसाबले चाहिँ म बिजनेसमा चाहिँ पपुलर छु कि मेरो फलोवर्स चाहिँ फेसबुकमै 4 लाख फलोवर्स छ, अनि टिकटकमा अर्कोमा 1 लाख फलोवर्स छ होइन।
हजुर।
त्यो म चाहिँ आफ्नो कामको वेमा चाहिँ मेरो फलोवर राम्रै हो है। फेसबुकमा पनि रिल्सहरूमा राम्रो आइरहेको हुन्छ भन नि, मेरो फेसबुक पेजमा मजाले पैसा आउँछ कि
आउँछ त्यो देख्दैमा।
पेजमा जति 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 धेरै तपाईँको स्टार सिस्टार के के दिइसकेको रहेछ, जति भिडियो हाल्छन् त्यति नै भ्यू, जति भ्युज आउँछ त्यति धेरै पैसा आइराखेको हुन्छ कि फेसबुकमा चाहिँ आउँछ, बरु टिकटक सिकटकमा त्यस्तो केही पनि छैन। अनि त्यस पछाडि अरूभन्दा पनि मलाई बोल्न यो कन्ट्रोभर्सी केही पनि थिएन। हामी त टिकटक चलाउँछौँ नि त, अनि टिकटक चलाउँछौँ, अनि तपाईँको नेचर, तपाईँ जस्तो नेचर भएको मान्छे, म जस्तो नेचर भएको मान्छे चाहिँ टिकटकमा कस्तो हुन्छ भने एकजनालाई ट्रिगर गरेको कुराहरू हामी जस्तो ब्लडले सहन सक्दैन।
हो। पच्दैन पच्दैन, त्यही लास्टै के यति उस हुन्छ नि, भेट्यो भने काँचो चपाउँछु हुन्छ।
एकदम धेरै हो।
एकदम।
अनि त्यस पछाडि तपाईँको कस्तो भने चाहे त्यो मान्छे पपुलर होस् नहोस्, पपुलर मान्छेले भनेको होस् नराम्रो, म त यहाँ वरपर एकचोटि त्यो गफ लागेको जस्तो हुन्छ, मैले उहाँ पनि भनेको कि उहाँ काठमाडौँमा पनि हाम्रो आफ्नै गाडी स्कुटर बाइक सबै छ, जहिले पनि आफ्नै साधन भएपछि आफ्नै साधनमा हिँड्ने बानी मान्छेको वर्षौँ वर्ष भइसकेको हुन्छ कि होइन।
अँ,
आफ्नो साधन भइसकेपछि तपाईँको लोकल बसहरू चढ्ने बानी धेरै गइसकेको हुन्छ कि, यतिसम्म कि लङ टुर जाने बानी पनि आफ्नै साधन बानी हुन्छ होइन।
एकदम हो नि, त्यो आफ्नो शरीरले नै त्यही चिज खोजिरहेको हुन्छ नि त बिस्तारै।
अनि त्यो कुरा गर्दाखेरि चाहिँ ए यस्तो लोकल बस चढेन, यो भएन त्यो भएन, यतिसम्म कि केही काम परेर अरूको स्कुटर बाइकमा पनि हिँड्ने रेकर्ड हुँदैन कि आफ्नो दुई तिनवटा साधन अप्सन राखेर कामको काममा हिँड्ने मान्छेहरू चाहिँ अरूले चलाएको सिट पछाडि बस्या पनि हुँदैन कि, त्यो बानी भइसकेको हुन्छ कि कति टाइममा होइन,
फेरि फेरि यस्तो हुन्छ, तपाईँको कामै त्यस्तै खाले छ, झट्ट पुग्नुपर्छ, झट्ट कुद्नुपर्छ।
काम त्यस्तो भएर हजुर। अनि एक दिन के भएको थियो भने मेरो हस्बेन्ड चाहिँ खोइ को आएर लिन जानुभएको थियो यहाँबाट अलिकता तल, अनि उहाँहरूलाई वेटिङमा छु म, कुर्न पर्ने भयो, अनि तिमी चाहिँ हाइवे निस्किँदै गर्छौ भन्नुभयो। म ठ्याक्क निस्केँ क्या, बसमा बस चढेर निस्केँ होइन, हाइवेसम्म जाँदासम्ममा एउटा खलासी, खलासी भनेर फेरि खलासी नराम्रो नमान्नु होला, अनि म कन्स्ट्रक्सन गर्छु, अनि खलासी टाइपको मान्छेले चाहिँ एकजना लेडिजलाई बिचरा होइन, उहाँ अब कास्टले मधेसी भनौँ न, मधेसी भन्छन् नि त, अनि कारण खै के थियो क्याप्सन लेख्नेलाई सोध्नुहोस् न गएर।
हजुर।
अनि त्यस पछाडि के भन्छ उहाँले चाहिँ खलासी
क्याप्सन चाहिँ अब त के लाइफमा सर्च गरेर या त अर्काको चोरेर लेखिन्छ हो क्याप्सन, पछाडिबाट ढ्याङ्ग जसले पनि ठोकिन्छ। त्यो लुक्स चाहिँ अब त केही होइन, सेकेन्ड स्टेटमा गएर नि किनेर लाइन्छ, सेकेन्ड ह्यान्डबाट भए पनि त्यो ब्रान्डेड ठुलो कुरा होइन क्या। मान्छे आदर्श छाट्नु ठुलो कुरा होइन क्या, व्यवहारिक त हुनुपर्छ, व्यवहारमा सत्यता हुनुपर्छ, मान्छे जेन्युन हुनुपर्छ। फेक रियाले फेरि फेकवाला त्यो मान्छेले मलाई यस्तो देखोस् यस्तो, आफू कतिसम्म नङ्गिसकेको छ, आफू कतिसम्म गिरिसकेको छ, आफ्नो त्यो भविष्य डामाडोल पारेर चाहिँ वर्तमान राम्रो देखाउनु चाहिँ उचित छैन, औचित्य होइन।
अनि त्यस्तो के भएको थाहा छ? अनि मैले त्यहाँ भन्दै कि त्यहाँ हामी जाँदा भेट हुँदाखेरि हाम्रो सिनियर पर्सन जो हुन्छ नि, अनि मैले के भन्दा भने मेरो रिस कस्तो खालको म्याम थाहा छैन होइन, त्यहाँको अलिक ठुल्ठुलो वरिष्ठ मान्छेहरूलाई जसले चाहिँ हामीलाई सम्झाइराख्नु भएको थियो, मेरो रिस कुन लेभलको थाहा छैन। एक दिन चाहिँ हस्बेन्ड चाहिँ गाडी लिएर गइसक्नु भएको थियो, स्कुटर बाइक केही पनि लाने कुरा थिएन, अनि फिल्म सिल्म हेर्न के जाने कुरा थियो। अनि त्यस पछाडि त्यो खलासी टाइपको मान्छेले एकजना लेडिजलाई हुन्छ नि कस्तो नराम्रोसँग छोएको, अलिकता त्यस्तै त्यस्तै लुक्स देखेर अलि हेपेको टाइपको देखेँ होइन। रिसको लेभल यस्तो डेन्जर हो कि गएर हात सात मारक मुरक पारिदिन भ्याएछु कि मैले।
सक्नु पर्दैन हो अरुण शर्मा चाहिँ हामीले सक्नु पर्दैन,
त्यो मान्छे उल्टै डराएर गयो होइन। मेरो चाहिँ रिसको कन्ट्रोल चाहिँ छैन कि किन होला यस्तो बानी।
हामी
अब थोरै मेडिटेसन गरेर रिस कन्ट्रोल गर्नु पर्ला भनेर सोचिरहेको।
त्यो चाहिँ त्यो गरेन भने म पनि स्वयं होइन, पहिलातिर मम्मीहरूले अलि सानैमा के त्यसरी गुम्बाहरूमा नपठाइदिया भए त म पनि कस्तो टाइपको हो नि, त्यो अरू सर्कलको बच्चाहरूमा अरू बच्चा हेरेर धेरै फरक हो। अब त्यो मलाई मेरो
मलाई त मेरो सर्कलकोले सबैजनाले त्यस्तै नै भन्छ, प्रायः जसो सबैलाई थाहा छ। मेरो बहिनीले केही कुरा मसँग गर्नु पर्यो भने पहिला भिनाजसँग गर्ने, बल्ल मसँग हो कि।
त्यस्तो हो, त्यही भएर तपाईँहरू अब
त्यस्तो गर्छ नि। मैले तँलाई डराउनै दिन्न, किन डराउँछस् मसँग भन्ने कुरा बल्ल बल्ल मलाई कल गरिदिनुहोस्, गर्छु पक्कै, एकछिन पक्कै।
त्यो यहाँ कति उस लेखिरहेको छैन तपाईँहरू जब त्यो फलोवर्स धेरै देखेको, फलोवर्स मिलियन बनाउन सक्छ गाइजहरू, बुझ्नुहुन्न। अहिले एआई को जमानो हो,
फलोवर्स त किन्न नि मिल्छ हो।
डिजिटलको जमानो हो, किनेर बनाइन्छ, ठुलो कुरा होइन। आदर्श छाड्नलाई कपी गरेर लेखिन्छ, बोलिन्छ, व्यवहारिकता ठुलो कुरा हो। व्यवहारमा राम्रो हुनुपर्छ गाइजहरू। तपाईँहरूले मनपर्छ भने सपोर्ट गर्नु न होइन, के छ र?
फलोवर्स त डलर क्याटबाट किन्न नि मिल्दो रहेछ त, अचम्म।
मिल्छ मिल्छ, किन मलाई थाहा छ किन मिल्दैन र, थाहा छ मिल्छ, मिलेको कुरा मिल्छ।
मिल्दो रहेछ।
त्यस्तो हो, तपाईँहरू सपोर्ट गर्नु क्या, नगर्नु भन्दिनँ क्या, तपाईँहरू सपोर्ट गर्नु, हामी हाम्रैमा छौँ नि त, के छ र होइन, गर्नुपर्छ, त्यस्तोहरूलाई नै गर्नुपर्छ। किनभने तपाईँहरूले उहाँ सही लाग्छ भने गर्नुपर्छ नि त, उहाँहरूले गर्नुभएको कामलाई त एप्रिसिएट गर्नु पऱ्यो नि त, सही लाग्ने मान्छेलाई त। पार्टीगत हिसाबले पनि मान्छे पार्टी पार्टी हुन्छ नि त होइन, आफ्नो थट हो, आफ्नो ओपिनियन हो, जस्तो पनि राख्न पाइयो कि किन नपाइयो होइन, तर फेक बनाउँदै पाइएन, हामी जस्तो रियल आइडी बोकेर आउनु पर्यो।
देखेँ। देखेँ।
त्यस्तो साथीहरू, त्यस्तो खुसी लाग्छ जे होस् परिवारमा तिनजना रहेछ तपाईँहरू पनि होइन, आफैले यति युज गर्नु भनेको धेरै ठुलो कुरा हो। आफ्नो हस्बेन्डसँगै जे होस् आफूलाई मन परेको काममा प्रोफेसन पनि त्यही भयो, प्लस अर्निङ पनि त्यही छ,
ओ मेरो सेर्नी, हेलो the big fan है। हाम्रो यता